साथीहरु, आज पनि म एउटा आइफोनको अनबक्सिङका साथै त्यसको स्पेसिफिकेसनको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। एप्पलले हालै 2019 सेप्टेम्बर 10 मा लन्च गरेको आइफोनको बजेट मोडल जुन 6 कलरमा चाहिँ उपलब्ध छ, त्यसै मध्येको ग्रीन कलरको आइफोन 11 को 64 GB वाला भेरिएन्टको म यस भिडियोमा अनबक्सिङ गर्दैछु। यो हेर्नुहोस्, तपाईहरुको जानकारीको लागि यो बताइरहेको छु कि आइफोनको सबैभन्दा सस्तो मोडलको यो आइफोन जति पनि आइफोन युजरका लागि सस्तो र राम्रो डिभाइस हुनेछ। सबैभन्दा पहिले बाहिरबाट हेर्दा कस्तो देखिन्छ त यो आइफोनको प्याकेजिङ, यो हेर्नुहोस्। यहाँ देख्नु भएको छ आइफोन 11 64 GB green र अर्को साइडमा आइफोन भनेर लेखिएको छ ग्रीन कलरमा र अन्य कलरहरूमा आइफोनको कलर अनुसार नै naming colour green, yellow, white, purple, black र प्रोडक्ट रेड पाउनुहुनेछ। अब यसको ब्याक साइडमा हेर्नुहोस्, केही इन्फर्मेसन र बारकोड्सहरू रहेको छन् र माथि टपमा 64 GB भनेर लेखिएको छ। अब यो हेर्नुहोस् बक्सको टपमा भएको आइफोनको लुकिङ। अब म एप्पलको अनलाइन साइटबाट लिएको आइफोन 11 को केही तस्बिरहरू यहाँ देखाउनेछु, जस्तै आइफोनको 6वटा भेरिएन्टको 6 कलर र 6वटै आइफोनको साइडबाट देखिने भ्यूहरू। पहिलो देख्नुहुनेछ पर्पल, सेकेन्डमा येलो, थर्डमा ग्रीन, चौथोमा ब्ल्याक, पाँचौमा व्हाइट र छैटौँमा प्रोडक्ट रेड मतलब रातो रङ देख्न सक्नुहुन्छ। त्यसैगरी आइफोनको डिस्प्ले तर्फको 6वटै कलरको इमेज देख्न सक्नुहुन्छ। आइफोन 11 सस्तो मोडल भएकोले यसमा एल्युमिनियम बडी पाउनुहुनेछ र 6वटै आइफोनको कलरफुल बडी पाउनुहुनेछ। यसको लुकिङ त यहाँ स्क्रिनमा देखिराख्नु भएकै छ। यदि तपाई पनि आइफोन 11 लिने सोचमा हुनुहुन्छ भने तपाईलाई मनपर्ने कलर यहाँ देखिएको मध्येबाट कुनै पनि एउटा कलर चुज गर्न सक्नुहुन्छ। त्यसो त जुन कलर हेर्नुहुन्छ त्यही नै राम्रो लाग्नेछ, किनकि एप्पलको प्रोडक्टमा यही एउटा विशेषता छ युजरलाई सन्तुष्टि दिलाउने। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाई अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। साथीहरू, अब म आइफोन 11 लाई खोलेर हेर्छु कस्तो देखिन्छ त यो। वाओ, बाहिरबाट जस्तो देखिएको थियो भित्र हेर्दा पनि त्यस्तै नै देखिने रहेछ यो। अब म यसलाई हातमा लिएर हेर्छु कस्तो फिल हुनेछ त नयाँ आइफोनको। पक्कै पनि तपाईहरुले पनि नयाँ आइफोन लिँदाको फिलिङ्स सम्झन लायकै रहेको थियो होला। मैले पनि त्यस्तै फिल गरेको छु अहिले। यो हेर्नुहोस्, आइफोनको ब्याक साइड ग्लास प्यानलमा एप्पल लोगो रहेको छ। यस वर्षबाट आइफोन भनेर लेखेको पाइएन। 11 प्रो होस् या 11 प्रो म्याक्स, कुनै पनि मोडेलमा आइफोन भनेर लेखिएको छैन। यसको ब्याक साइडमा दुईवटा क्यामेरा देख्न सक्नुहुन्छ, डुअल क्यामेरा सेटअप। यो हो फ्ल्यास लाइट र माइक्रोफोन र बीचमा लोगोलाई देख्न सक्नुहुन्छ। अब यसको म साइडतर्फको भ्यू देखाउनेछु। बायाँपट्टि देख्न सक्नुहुन्छ साइलेन्ट मोड गर्ने फिजिकल बटन, त्यसै गरी भोल्युम अप, यसको ठिक तल भोल्युम डाउन, यो तलतिर नेटवर्किङ एन्टेना देख्न सकिन्छ। त्यसै गरी बटममा लाइटनिङ कनेक्टिङ पोर्ट र त्यसको दायाँ बायाँ स्पिकर र माइक्रोफोन देख्न सक्नुहुन्छ। त्यसै गरी राइट साइडतर्फ यो देख्न सक्नुहुन्छ। तलतिर सिम इन्सर्ट ट्रे र त्यसको माथितिर पावर बटन देख्न सक्नुहुन्छ। त्यसपछि नेटवर्किङ एन्टेना देख्न सक्नुहुन्छ। टपमा खाली देख्न सक्नुहुन्छ, केही पनि छैन। अब फ्रन्ट साइडको कुरा गरौँ। 6.1 इन्चको लिक्विड रेटिना डिस्प्ले र स्क्रिनको टपमा एउटा नच देख्न सक्नुहुन्छ। यो नच भएको एरियामा फ्रन्ट फेसिङ क्यामेराका साथमा विभिन्न सेन्सरहरू जडित हुन्छन्। यसको सहायताले face ID unlocking feature apply गर्न सकिन्छ। यसको ओभरअल फिजिकल फिचरहरू त बताएँ। अब हातमा कतिको कम्फोर्ट छ त यो फोन? मैले महसुस गरेको छु यो आइफोन हातमा एकदमै राम्रोसँग सेट भएको छ, किनकि न त यो ठुलो छ न त सानो नै, हातमा एकदमै प्रिमियम लागिरहेको छ। यो हेर्नुहोस्, ब्याक साइड ग्लास प्यानल, त्यो पनि matte finishing with wireless charging feature support र यसपटकको एप्पल लोगो बीच भागमा देख्न सक्नुहुन्छ। टप साइडमा फ्ल्यास लाइट, माइक्रोफोन र डुअल क्यामेरा सेटअप देख्न सक्नुहुन्छ। अब बक्सभित्र रहेको अन्य कुराहरू हेर्नुहोस्। यो हो म्यानुअल गाइड बुक। यहाँ केही इन्फर्मेसनहरू दिएको हुन्छ। यो सबै डिभाइसहरूमा राखिदिएको हुन्छ र यसमा अर्को रहेको छ सिम इजेक्टर पिन। यसको सहायताले सिम ट्रे इजेक्ट गर्न सजिलो हुनेछ। त्यसै गरी एप्पल लोगो स्टिकर पनि देख्न सक्नुहुन्छ। र बक्समा दिएको अन्य एसेसरिजहरूमा एप्पलको इयरफोन जो नर्मल रहेको छ सबै फोनहरूमा आउने जस्तै, र त्यसै गरी लाइटनिङ केबल टु दिएको छ, चार्जिङ केबल। त्यसै गरी पावर एडाप्टर दिएको छ, यो नर्मल चार्जिङको लागि रहेको छ, फास्ट चार्जिङ सपोर्ट गर्दैन यसले। अब हेरौँ अगमेन्टेड रियालिटी फिचरद्वारा यो फोनको लुकिङ कस्तो देखिन्छ त, यो हेर्नुहोस्। अब म यसको क्यामेराको बारेमा कुरा गर्नेछु। ब्याक साइडको क्यामेरा दुईवटा पाउन सक्नुहुन्छ। माथि देख्न सक्नुहुन्छ 12 मेगापिक्सलको वाइड एङ्गल क्यामेरा र अर्को 12 मेगापिक्सलकै अल्ट्रा वाइड क्यामेरा। क्यामेरामा रहेको फिचरको बारेमा कुरा गर्नुपर्दा यसपटकबाट फोटो एडिटिङका साथै भिडियो एडिटिङ फिचर पनि एड भएको छ भने क्यामेरामा रहेको एउटा अर्को मेन फिचर भनेको भिडियो सुट गर्दा गर्दै फोटो पनि लिन सकिन्छ। यस आइफोनका परिवर्तित केही फिचरहरू पहिलेका आइफोनको तुलनामा साउन्ड पनि एक हो, जसको कारण सराउन्डिङ साउन्डका साथमा डल्बी एटमस जुन 3D मा सुन्न सकिन्छ। यो आइफोनमा वायरलेस चार्जिङ रहेको छ भने यसले फास्ट चार्जिङ सपोर्ट गर्दछ। 30 मिनेटमा 50% ब्याट्री चार्ज गर्ने यसको क्यापेबल छ भने त्यसको लागि तपाईले छुट्टै 18 वाटको एडाप्टर खरिद गर्नुपर्ने हुन्छ। यो नै यस आइफोनको एउटा नराम्रो पक्ष रहेको छ। हर साल एप्पलले यस्तै गर्दै आइरहेको छ। फास्ट चार्जिङ सपोर्ट गर्ने भए पनि एउटा एडाप्टर दिन भने कन्जुसाइ गरिरहेको छ। वाइफाईको कुरा गर्नुपर्दा यसमा फास्टर वाइफाई देख्न सक्नुहुनेछ भने गिगाबाइट क्लासको LTE band world wide roaming सर्भिसमा पाउनुहुनेछ। यस आइफोनमा अडियो सेयरिङ सपोर्ट गर्दछ भने यो फोन डुअल सिम सपोर्ट गर्दछ। एउटा फिजिकल सिम र अर्को चाहिँ ई सिम रहेको छ। अब म यसको केही विशेषताहरूबारे चर्चा गर्नेछु। सर्वप्रथम यस फोनको ब्याट्री लाइफको कुरा गर्छु। यस फोनमा तपाईलाई 17 घण्टासम्म चलाउन मिल्ने ब्याट्रीको प्रयोग गरिएको छ। त्यसैगरी यो फोन वाटर रेसिस्टेन्ट भएको हुनाले यसलाई तपाईले 2 मिटर गहिरो पानीमा 30 मिनटसम्म डुबाएर राख्दा पनि कुनै पनि फोनमा असर देखिने छैन भनेर भनिएको छ। त्यसैगरी यस फोनको डिस्प्लेको कुरा गर्नुपर्दा लिक्विड रेटिना HD 6.1 इन्चको LCD display रहेको छ। साथीहरू, यो फोन हातमा लिँदा सबैलाई एकदमै फिट हुने हुँदा यसको साइजबारे जान्न जरुरी छ। यस फोनको साइज हाइटमा 5.94 इन्चेस, त्यसैगरी विड्थतर्फ 2.9 इन्चेस, त्यसैगरी डेप्थमा 0.33 इन्चको 8.3 mm रहेको छ। यसको वेटको कुरा गर्नुहुन्छ भने 194 ग्राम मात्रै रहेको छ यस फोनको वेट। साथीहरू, यस आइफोनमा भएको केही विशेष जानकारीहरूमध्ये क्यामेराबारे थाहा पाउनुभयो। अब अन्य फिचरहरूबारे बताउन गइरहेको छु। यस आइफोनमा फेस आइडी सपोर्ट गर्नका लागि फ्रन्ट साइडमा भएको क्यामेराको भूमिका विशेष रहन्छ, किनकि यसै क्यामेराबाट हामीले सेल्फी लिने र भिडियो कलिङ गर्ने गर्दछौँ। यसबाहेक यस आइफोनका अन्य फिचरहरू Apple Pay support, location track रहेका छन्, जसबारे चर्चा गर्दा भिडियो लम्बिने भएकोले छोटकरीमा बताउन गइरहेको छु। लोकेसन ट्र्याक गर्नका लागि यस आइफोनमा पनि आइफोन 11 प्रो जस्तै GPS, GNSS र डिजिटल कम्पास, त्यसैगरी वाइफाई, त्यसै सेलुलर र आइबिकन माइक्रो लोकेसन इनबिल्ट रहेको छ, जसका कारण लोकेसन ट्र्याकमा सहजता मिल्नेछ। त्यसैगरी अन्य फिचरहरूमा भिडियो कलिङ गर्नका लागि यस आइफोनमा फेसटाइम भन्ने एप रहेको छ। यो वाइफाई र सेलुलर दुवैबाट चलाउन मिल्नेछ। अडियो कलिङमा FaceTime audio calling, voice over LTE र वाइफाईद्वारा कल गर्न सकिनेछ। त्यसैगरी अडियो प्लेब्याक अन्तर्गत यस आइफोनले पनि विभिन्न फर्म्याटका फाइलहरू रन गर्न सक्दछ, जस्तै AAC LC, HEAAC, HEAAC V2, त्यसैगरी प्रोटेक्टेडमा चाहिँ AAC, त्यसैगरी MP3, Dolby Digital AC3, Dolby Digital plus EAC3 र डल्बी एटमसलाई सपोर्ट गर्दछ। त्यसैगरी भिडियो प्लेब्याकमा भिडियो फर्म्याट्सहरू HEVC, H.264, MPEG-4 Part 2 र मोसन JPG file support गर्दछ। अब यसको ब्याट्री पर्फर्मेन्सको केही कुराहरू यहाँ बताउन गइरहेको छु। मैले यस आइफोनको ब्याट्री 17 आवर्ससम्म चल्नेछ भनेर बताएको थिएँ, त्यसै विषयलाई डिटेलमा यहाँ बताउनेछु। यदि तपाईँ भिडियो प्ले गर्नुहुन्छ भने लगभग 17 घन्टासम्म यसको ब्याट्री चाहिँ टिक्नेछ भने भिडियो स्ट्रिमिङ गर्नुहुन्छ भने लगभग 10 घन्टामा यसको ब्याट्री चाहिँ ड्रेन हुनेछ। तर यदि तपाईँले अडियो मात्र प्ले गर्नुहुन्छ भने म्याक्सिमम 65 आवर्ससम्म चलाउन सकिनेछ। त्यसैले पनि यो आइफोन बजेट मोडल भइकन पनि सबैको रोजाइमा परेको छ। यदि तपाईँ पनि न्यू आइफोन लिने सोचमा हुनुहुन्छ भने अन्य स्मार्टफोनको तुलनामा प्राइसमा केही महँगो लागे पनि यो आइफोन तपाईँका लागि बेस्ट साबित हुनेछ, किनकि आइफोनको पर्फर्मेन्सको तुलनामा अन्य स्मार्टफोन भन्दा आइफोन हमेसा एक कदम अगाडि नै रहन्छ, चाहे त्यो प्रो मोडल होस् या बजेट मोडल। अब म यसको मूल्य कति पर्छ त यो कुराहरू बताउनेछु। त्योभन्दा पहिले यसको स्टोरेज क्यापेसिटी कति रहेको छ त्यो कुराहरू यहाँहरूलाई बताउनेछु। यो आइफोन तीनवटा भेरिएन्टमा उपलब्ध छन्, 64 GB, 128 GB र 256 GB र यसको प्राइस स्टोरेजको हिसाबले फरक फरक पाउनुहुनेछ। यदि तपाईँलाई स्टोरेजको कुनै पनि आवश्यक छैन भने सबैभन्दा कम स्टोरेज भएको 64 GB भेरिएन्टमा लिन सक्नुहुन्छ। यसको प्राइस US$699 plus tax. त्यसै गरी 128 GB को प्राइस रहेको छ $749 प्लस ट्याक्स र 256 GB भेरिएन्टको $849 प्लस ट्याक्स रहेको छ। र यो आइफोनको जापानिज मार्केट अनुसार यसको प्राइस रहेको छ सबैभन्दा कम स्टोरेज रहेको 64 GB भेरिएन्टको प्राइस रहेको छ 74,800 प्लस ट्याक्स। त्यसै गरी 128 GB को प्राइस रहेको छ 79,800 प्लस ट्याक्स। त्यसै गरी 256 GB को प्राइस रहेको छ 90,800 प्लस ट्याक्स। इन्टरनेसनल प्राइस अनुसार यसरी नै नेपालमा पनि यसको प्राइसहरू चाहिँ फरक फरक पाउन सक्नुहुन्छ। यदि तपाईँ नेपालमा यो फोनलाई लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा म नेपालका मेन एप्पल अथोराइज सेलरहरूको कन्ट्याक्ट दिनेछु, उक्त नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हाल नेपालमा चलिरहेको मूल्य आइफोन 11 को 64 GB को 1,10,000, 128 GB को 1,18,000 र 256 GB को 1,34,000 पर्दछ। यस प्राइसमा गभर्मेन्टको कस्टम ट्याक्स जोडिएको हुनाले इन्टरनेसनल मार्केटभन्दा केही महँगो देखिन्छ। तसर्थ बजार भाव बुझेर मनपर्ने आइफोन तपाईँको आवश्यकताको हिसाबले लिन सक्नुहुनेछ। साथीहरू, यो थियो मेरो जसले आइफोन नेपालमा खरिद गर्न चाहनुहुन्छ तपाईँ मित्रहरूका लागि सुझाव र सल्लाह।
अब एउटा सानो अनुरोध पनि गर्न चाहन्छु, यदि यस च्यानलमा पहिलो पटक तपाईँ जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा यस्तै भिडियोको नोटिफिकेसन प्राप्त गर्न बेल आइकनलाई बज गर्न नभुल्नुहोला। र एउटा जानकारी पनि दिन चाहन्छु, मेरो यस च्यानलमा गिभअवे क्विज कन्टेस्ट चलिरहेको छ। तपाईहरुले त्यस गिभअवेमा पार्टिसिपेट हुन चाहनुहुन्छ भने कृपया यो भिडियो हेर्नुहोला र त्यसको लिंक डिस्क्रिप्सन र माथि कार्डमा पनि दिनेछु, अवश्य हेर्नुहोला भन्दै आजको यो आइफोन 11 सम्बन्धी केही जानकारी र अनबक्सिङ यहाँहरू समक्ष सेयर गरे। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर गर्नुहोला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा अवश्य पनि मिल्ने नै छु। तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।